स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 8 को नेपाली किताबको पाठ 6 अमरपुत्र भन्ने पाठको सम्पूर्ण अभ्यास लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्ता हमक्क भिडियो हजुरहरूबाट मिस हुने छैन। शब्द भण्डारको प्रश्न 1 मा जाउँ। दिएको अनुकरणात्मक शब्दलाई मिल्दो क्रियासँग मिलाउनुहोस् भनेको छ। कप्पा कप भनेको छ खानु, गजधुम पर्नु, यहाँ मैले लेखिदिएको छु, सबैको लेखिदिएको छु। यहाँबाट हजुर सजिलैसँग लेख्न सक्नुहुन्छ। प्रश्न 2, दिएका अर्थ आउने शब्द अमरपुत्र कथाबाट खोजेर लेख्नुहोस् भनेको छ। यहाँ मैले लेखिदिएको छु यसको। प्रश्न 3 मा अमरपुत्र कथाबाट 7वटा अनुकरणात्मक शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। मैले शब्दहरू टिपोट गरेको छु। टङटङ, सरासर, हर्र, टुल्लु टुलु, जुरुक्क, मुसु मुसु जस्ता शब्दहरू रहेका छन्। यसको मैले वाक्यमा प्रयोग गरेको छु। अनि यहाँ लास्टमा रहेको छ टलपल। प्रश्न 4, दिएका अनुकरणात्मक शब्द प्रयोग गरिएका अनुच्छेद लेख्नुहोस् भनेको छ। एउटा अनुच्छेद मैले यहाँ लेखिदिएको छु। प्रश्न 5, दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सुरुमा वेदना दिएको छ, सबैको मैले यहाँ वाक्यमा प्रयोग गरिदिएको छु। यहाँबाट सजिलोसँग लेख्न सक्नुहुन्छ। कुदुस्ती, बादली, गर्जन विभिन्न शब्दहरू रहेको छन्। त्यस्तै गरी बोध र अभिव्यक्तिमा जाउँ। प्रश्न 1 दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। यो शुद्ध उच्चारण गर्न सक्नुहुन्छ हजुरहरूले। प्रश्न 2 मा अमरपुत्र आफैले पढ्न भनेको छ। प्रश्न 3 मा अमरपुत्र कथाबाट कथा पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। प्रश्न क को उत्तर अलि तल तल रहेका छन्, स्पेस दिएर रहेछ बिचमा। ख को उत्तर, ग को चाहिँ उत्तर यहाँ रहेको छ। प्रश्न ग अनि त्यसको उत्तर। प्रश्न नम्बर घ, कुन घटनामा कथा समाप्त भएको छ भनेको छ। प्रश्न अङ्गको उत्तर। प्रश्न 4 मा जाउँ। अमरपुत्र कथा पढी दिएका संवाद कसले कसलाई भनेका हुन् भन्नुहोस् भनेको छ। उत्तर लेखिदिएको छु, सबैको नाम लेखिदिएको छु मैले यहाँ, यहाँबाट लेख्न सक्नुहुन्छ। प्रश्न 5, अमरपुत्र कथाको तल्लो ब्ल्याङ्कबाट डट तपाईँलाई दिने होइन भनेको छ। गद्यांश मन पाठन गरी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। त्यो अनुच्छेद पढ्नुहोला र उत्तर चाहिँ यहीँ छ, यहाँबाट सजिलोसँग लेख्न सक्नुहुन्छ। यो बिच चाहिँ स्पेसहरू अलि धेरै भएको रहेछ। प्रश्न 6 मा जाउँ। दिएका घटनालाई अमरपुत्र कथा अनुसार क्रम मिलाएर लेख्नुहोस् भनेको छ। क्रम मिलाएर लेखिदिएको छु क ख ग घ अङ्ग भनेर, अनि यहाँ चर छ। प्रश्न 7, अमरपुत्र कथा पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। क को उत्तर, प्रश्न ख को उत्तर, प्रश्न ग को उत्तर अनि प्रश्न घ मा कथाको मुख्य उद्देश्य सन्देश के हो भनेको छ। प्रश्न 8 व्याख्या गर्नुहोस् भनेको छ। यहाँ प्रश्न दिएको छ व्याख्या गर्नेको, यो पहिलो अनुच्छेद, दोस्रो र तेस्रो। प्रश्न नम्बर 3, प्रश्न 9, भाजुलालले बनिसकेको मूर्ति भक्तलाई नदिनु उपयुक्त थियो वा थिएन, तर्क दिनुहोस् भनेको छ। मैले तर्क दिएको छु। प्रश्न 10, अमरपुत्र कथाका प्रमुख पात्र भाजुलाल र भक्तको चरित्रको तुलना गरेर एक अनुच्छेद लेख्नुहोस् भनेको छ।
तुलना गरिदिएको छु। प्रश्न 11, अमरपुत्र कथाको सार लेख्नुहोस् भनेको छ। अमरपुत्र कथाको सार पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद भएको दुईवटा अनुच्छेद लेखिदिएको छु। प्रश्न 12, अमरपुत्र कथाका आधारमा मानिस मरेर गए पनि कला अमर रहन्छ भन्ने कुरालाई पुष्टि गरी समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। यहाँ समीक्षात्मक उत्तर लेखिदिएको छु। र आजको भिडियोमा यति नै। यदि भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा हाम्रो भिडियोहरू हजुरहरूबाट मिस हुने छैन। र कमेन्ट बक्समा सबैजनाले आफ्नो नाम लेखेर 4जना साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला। र हामीले कक्षा 8 को अरू विषयहरूको पनि भिडियो यस च्यानलमा हाल्ने गर्छौँ। हजुरहरूले हाम्रो च्यानलबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thanks for watching. चारजना साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। धन्यवाद।